हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू आज पनि म आइसकेँ बिहानै भिन्डी टिप्नलाई। हजुरहरू अहिले बिहानको हाम्रो यहाँको मौसम चाहिँ यस्तो छ है त हजुरहरू। अनि बिहानै म चाहिँ भिन्डी टिप्नु पर्यो। अनि यहाँ भिन्डी भइरहेको छ, हरेक दुई दुई दिनमा टिप्नुपर्छ। यो किरा लाग्न थालेको छ, यो हेर्नुहोस् न, यो जुसले पनि यस्तो खतरा बसेको रहेछ कि चिन्दै नसक्ने। हेर्नुहोस् त, डन्ठा हो कि झुसले हो कि, भिन्डीमा यस्तो लामो हेर्नुहोस् त, बाबा डन्ठाले। यहाँ पनि छ यो चिप्ले किरा रहेछ, चिप्ले किरा यसो डन्ठामा पनि, यहाँ झुसले। हजुरहरूकोमा यो किरा हुन्छ कि हुँदैन हजुरहरू? मेरोमा चाहिँ चिप्ले किरा हेर्नु टेरेसमा पनि, अनि शङ्खे किरा पनि, शङ्खे किरा पनि यहाँ मेरो टेरेसमा नि यस्तो शङ्खे किराहरू छ। अनि चिप्ले किरा नि त्यस्तै झुसले त्यत्तिकै। यहाँ चाहिँ फर्सी उम्रेको छ मेरो, पानीहरू कस्तो राम्रो छ है। बिहानको समय हजुरहरू, मैले चाहिँ ढाकी लिएको छु। अनि यो भिडियोमा चाहिँ मैले आजभन्दा 3 दिन अगाडि बनाएको भिडियो पनि यसैमा मिलाएर लाउनेवाला छु है त हजुरहरू। यहाँ चाहिँ मेरो खोर्सानी पनि पाकेछ। बोट राम्रो नभए पनि एउटा दुइटा एउटा दुइटा हुन्छ हजुरहरू। यो खोर्सानी चाहिँ के हुन्छ हुन्छ क्या मेरो बोट चाहिँ, खोर्सानीको बोट चाहिँ, खोर्सानी है, खोर्सानी पनि लाउनु पर्यो। यहाँतिर छ अझै भिन्डी, यहाँ झुसले टेक्छ कि भन्ने भइसक्यो, किराहरू हिँड्नु थाल्यो बिचराहरू। ल चिसक्यो होला जस्तो लाग्दैछ। कस्तो स्पिड हिँड्छ भने नि हेर्नु नै, बाबा ल हेर्नुहोस् त कहाँ जाने हो, छिटो छिटो मलाई भिन्डीको बोटमा पुरा भन्दैछ। गयो यहाँ हेर्नुहोस् है, स्नेल पनि हिँडेर यहाँ आयो। चिप्ले किरा पनि यहाँ छ है, त्यो चाहिँ भागिसक्यो। ओ कति छिटो गएको हौ, कहाँ जाने कहाँ जाने, लाइज ल। त्यही तिनवटा किरा यति स्पिड कहाँ जाने हो थाहा छैन। तिनवटा तिनवटा भयो। चिप्ले किरा अनि भिन्डीमा आउने यो किरा अनि यो के अरे स्नेल तिनवटा। ल घुम्दै गरेँ, यो चाहिँ कस्तो राम्रो देख्दैछ क्या अहिले चाहिँ। यहाँ पनि छ यो मेरो के अरे भिन्डी चाहिँ यस्तो छ। यो चाहिँ अदुवा हजुरहरू, त्यो दह्रो भइसक्यो कि क्या हो, छिप्पियो क्या हो भिन्डी त। दुई दुई दिनमा आउनु पर्ने, 2 दिनदेखि 3 दिन पुग्न थाल्यो भने त छिप्पी नै हाल्छ क्या भिन्डीहरू त। अब यो बोट पनि त अब मर्न आँट्यो, अब यिनीहरूलाई हटाउनु पर्छ होला। यसलाई हटाएर यहाँ पनि रहेछ हेर्नुहोस् किरा त, ए भिन्डीमा यहाँ नि किरा लागिरहेको रहेछ। डन्ठा सेम छ कि, डन्ठा सेम छ। यिनीहरू पो रहेछ भिन्डी, मेरो भिन्डी खाने कि तिमीहरू हो? झऱ्यो पनि हो, दह्रो भएछ नि यहाँ त भिन्डी भसक्कै। हिजो टिप्नु पर्ने थियो रहेछ, 3 दिन भयो अन्त टिपेको। हिजो टिपेको थियो भने चाहिँ अलि हुन्थ्यो होला, छिपिन थालिहालेछ नि, बेकार हुने भयो। ए किरा लागेछ, किरा लाग्यो है हजुरहरू, किरा लाग्यो भिन्डीमा, यस्तो छ। किरा नलागेको भए त हुन्थ्यो, किरा लाग्यो। अब यसको टिपेर राखेर बोटै हटाइदिनु पर्छ होला। लु त ए भिन्डी हजुरहरू, तर छिप्पिसकेछ। यसो हेर्दा नै छिप्पिसकेछ। म ढिलो भएछु, म ढिलो भयो टिप्नलाई। छिटो छिटो आएर टिप्नु पर्थ्यो, अनि अब ढिलो भइएछ। क्या करेगा हो। अब चाहिँ मैले यति टिपेँ। अब कलिलो ठिक छ खाम्ला, छिपेकोलाई के गरौँ है। मैले यहाँ लाएको फर्सी पनि उम्रिँदै रहेछ है अहिले। हाम्रो यहाँ चाहिँ हजुरहरू कुकुरले पनि गाना गाउँछ है, कुकुरले पनि गाना गाउँछ, सुन्नुहोस् हौ। पर कुकुरले गाना गाउँदैछ। कस्तो राम्रो भिन्डी, तर यो छिपिन थालिहाल्यो। म ढिलो भएछु टिप्नलाई, म ढिलो भएछु कि भएर टिप्नु पर्यो। टिप्न ढिलो भइहालेछु नि म। भिन्डी त छिपिन थालेछ। अब यो छिप्पियो भने त यसले केही काम दिँदैन। यता पनि छ, हेर्नु यो हाइब्रिड हो तर छिपिसक्यो क्या। यो चाहिँ, यो पनि छिप्पियो, बेकार छ। साह्रै ढिलो भएछु म। दुई दिन दुई दिनमा हुनेमा अब 3 दिन कटेपछि त हुँदैन। त्यही भएर भिन्डी टिपाइ चाहिँ दुई दिन दुई दिनमा टिप्नुपर्ने हुन्छ हजुरहरू। यो चाहिँ कलिलो एउटा गोटे एउटा अलिक कलिलो रहेछ, यो चाहिँ सानो भयो ल। यति टिपेँ मैले भिन्डी है। यहाँ चाहिँ मेरो अम्बकको बोटमा जुरेलीले आएर अघि खाना बसिसक्यो। यहाँ जुरेली चराले अघि खाना बस्यो। आँप पनि यहाँ बोटमा आँप छ है, आँप पनि अघि हामी उठ्नुभन्दा अगाडि नै उसको अहिले अम्बक पाक्न थालेको छ कि, अनि अम्बकमा फेरि जुरेली है। अनि आज बिहानको मौसम चाहिँ यस्तो छ हजुरहरू। अनि पहिला मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि म यही भिडियोमा एड गरेर लाउने छु, हेर्नुहोला। आज चाहिँ छिपिएको भिन्डी छिपिहालेछ भिन्डी अलिअलि हो, र पनि मैले यति टिपेको छु है। ल हेर्दै गर्नुहोला हजुरहरू। बादल नै हेरिरहँ जस्तो के हेर्नु नि। यहाँ चाहिँ जुन छ है, यो चाहिँ जुन हो। अब हिजो कस्तो खतरा, अस्तिको घामले गर्दा चाहिँ अब चाहिँ भर्खर पूर्वबाट है, यो चाहिँ पूर्वबाट यस्तो खतरा बादल फैलिँदैछ, यस्तो छ यो हजुरहरू, पूर्वबाट फैलेको बादल कस्तो राम्रो देखिरहेको छ बिहानै हजुरहरू। हेर्नुहोस् न, यो बादलले पानी लिएर आएको छ होला। अब गुडुङ गुडुङ स्टार्ट हुन थाल्यो बादल। आज फर्स्ट टाइम बादल उता हिँडेको देखेर होला, जुन पनि यता आए जस्तो लाग्दैछ। व्हाइट बादल कति स्पिड हिँडेको लाग्दैछ क्या। अनि सब कालो बादलले घेर्दैछ। खतरा आएको थियो नि त पानी आउनु पनि। अब यो सेतो बादल चाहिँ सेतो चाहिँ किन देखेको थाहा छैन, सायद घामको रोशनी परेर हो कि एकैछिनमा चेन्ज भयो क्लाइमेट हेर्ने। अब यहाँ हेर्नुहोस्, एकैछिनमा मेरो टाउको माथितिर त थिएन, सब निलो थियो भने हेर्नु। एकछिन एक मिनट पनि नलाग्ने रहेछ, एकैछिनमा एकैछिनमा। यहाँ हेर्नुहोस् न, यता पनि अलग्गै देखिने भयो। अघि अलग्गै देख्दै थियो भने अहिले अलग्गै यस्तो छ हजुरहरू। ल हेर्नुहोस् यहाँ अघिको सेतो बादल। ल अब ढिलो नगरिकन बिहानको समय छ हजुरहरू। अब चाहिँ म भिन्डी टिप्नु पर्यो। भिन्डी टिपेर चाहिँ म तल झर्छु हजुरहरू। यहाँ हेर्नुहोस् न, भिन्डी भइरहेको छ मेरोमा, तर छिपिने बेला छिपिने आँटे जस्तो लाग्यो क्या फेरि, र ठुलो खालको परेछ। फेरि मेरो बानी चाहिँ माथि आउँदाखेरि कहिले पनि राख्ने भाँडा चाहिँ नलिई आउँदो रहेछ कि।
अब हातैमा लिएर जान्छु सोच्दैछु, त्यही भएर भुइँमा राख्दै गर्नु पर्यो अहिले। अनि चाहिँ म हातैबाट लिएर जान्छु। माथि आउँदा चाहिँ म भाँडा लिएर आउनै बिर्सिँदो रहेछु, ट्रे लिएर आउन पाएको भए हुन्थ्यो। अनि म चाहिँ ट्रे नै नलिई आउँदो रहेछु कि। हेर्नुहोस् न, भिन्डी त भइ नै राखेको रहेछ बाहिर मेरो टेरेसमा भन्नुपर्छ है, भिन्डी भइरहेको रहेछ। यहाँनिर झन् छिपेको नि। यो बार चाहिँ फेरि मेरो भिन्डी चाहिँ हाइब्रिड भिन्डी परेको छ कि, कुर्र कुर्र गर्दैछ। हाइब्रिड भिन्डी परेको छ, हेर्नुहोस् न कस्तो राम्रो परेको छ है। एउटापट्टि पनि छ है, हाइब्रिड भिन्डी परेको छ। भिन्डी चाहिँ दुई दुई दिनमा हुन्छ हजुरहरू, खानालाई दुई दुई दिनमा ठिक्क हुन्छ। यसलाई पनि टिपिदिनुपर्छ होला। अबको 2 दिनमा फेरि योहरू आएर, यो भन्दा नि योहरू चाहिँ आएर टिप्नुपर्छ। 2 दिन या 3 दिनको बादमा आउँदा ठिक्कै हुन्छ। 3 दिनमा अब चाहिँ मेरो एकदम टिपेको छु नि त, हेर्नुहोस् न। ओहो, यो बादलले नै गाडुङ गुडुङ गर्दै आउने रहेछ। अहिले कहिले चेन्ज भइगयो छैन, कति छिटो चेन्ज। आज पानी पर्छ होला, फेरि पऱ्यो भने त ठिक छ। कस्तो गर्मी पिछलो दिन त, त्यो दिन त हजुरहरू खतरा भएको। ल सब बादल त सब नेपालपट्टि पो जाँदैछ त। ल हजुरहरू, अब चाहिँ मैले भिन्डी टिपे पनि सकेँ है यहाँबाट चाहिँ। अब अरू अरू बोटमा पनि छ होला, अरू अरू बोटमा पनि छ होला। यहाँको चाहिँ मैले टिपिसकेँ। अबको 3 दिनमा टिप्छु योहरू। हेर्नुहोस्, योहरू भइरहेको छ नि, यो चाहिँ 3 दिनको दिनमा आएर टिप्छु यहाँदेखि। हेर्नुहोस्, यहाँ पनि दुईवटा यस्तरी भइ नै रहेको छ। ए अदुवा यतातिर छ फेरि अर्को कस्तो राम्रो अदुवाको बास्ना। यो चाहिँ हिजो छिट्टाको पानीले हो है हजुरहरू। एउटा यहाँ टिपेर आएर हेर्नुहोस् न, यो साग पनि हुँदैछ यति बेला पनि, आफै उम्रेको हजुरहरू हुँदैछ। यहाँ कतिवटा भइरहेको छ यता पनि भिन्डी चाहिँ। पोहोरको डन्ठल यसलाई चाहिँ यता लगाउनु पर्यो, न्यामे नै हराइहाल्ने रहेछ फेरि है। अदुवाको बास्ना कस्तो राम्रो आउँदैछ खै त हौ। ल यसबाट चाहिँ मैले चारवटा मात्रै भेटाएँ भिन्डी। एकछिनमै क्लाइमेट खतरा चेन्ज भयो यहाँ हेर्नुहोस् न। ओहो, सबैतिर कालो बादलले घेर्यो। अब चाहिँ ढुकुरहरू कराउँदैछन्, भालेहरू बाँच्दैछन्। बिहानको मौसम हजुरहरू अब गडाङ गुडुङ हुने गर्ने रहेछ। अब चाहिँ खालि उहाँ मात्रै खुल्ला भयो। हेर्नुहोस् है मौसम यहाँ मात्रै अलिकति डिफ्रेन्ट छ, उज्यालो भनौँ। नभए चाहिँ हामी सबैतिर चाहिँ अब के भएको छ, मेरो टाउको माथितिर पनि हेर्नुहोस्, चारो ओर कालो बादलले घेरिसके छैन। अब कालो बादल कति छिटो फैल्यो क्या, हेर्नुहोस् कति छिटो। बिहानको मौसम हेर्दाखेरि उठ्ने बित्तिकै म आउने बेलामा एकदम निलो निलो थियो पहिले, अनि अब छिटो छिटो बादलहरू फैलेको देखेर चाहिँ मैले भिडियो सुरु गरेँ। त्यसको बाद चाहिँ एकदम कालो बादलले घेरिरहेको थियो। अब यहाँनिर छ अलिकति, अनि हेर्दा कति राम्रो देखेको। दार्जिलिङ पनि पुरा पुरिसक्नु आँट्यो है। अब यहाँ कति छिटो चेन्ज हुने क्या, कति छिटो यो बादलले घेरिहाल्यो। अब देख्दा देख्दै हेर्नुहोस् न, हेर्दा हेर्दै नै कति छिटो चेन्ज हुने।
सबैतिर कालो बादलले घेरिसकिहाल्ने। अब यतापट्टि अलिकति टिप्न बाँकी छ, हेर्दै गर्नुहोला। अनि उज्यालो भएको नि अब भर्खर अँधेरै छ जस्तो लाग्ने भइसक्यो हजुरहरू। ओहो लौ हजुरहरू, अब चाहिँ ढिलो नगरिकन फेरि भिन्डी टिप्ने। रातो पऱ्यो कि के हो, यस्तो छ। हेर्नुहोस् त हजुरहरू, पानी दुई दिन घाम लाग्दा त मेरो त निम्बुहरू त यस्तो भइरहेछ हौ, मर्नु आँटे जस्तो। भिन्डी टिप्नु पर्यो। हेर्नुहोस् न सबै कस्तो राम्रो राम्रो भइरहेको छ क्या यहाँनिर पनि। हेर्नुहोस् हेर्नुहोस्, ला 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 ला। अब यसलाई चाहिँ मैले छोडिदिएँ। अब दुई दिनमा टिप्छु त्यसलाई पनि है, दुई दिन तिन दिनमा भइहाल्छ। हेर्नुहोस्, अब यो चाहिँ छिप्यो के हो, यो त दह्रो छ त हो नि, यो त छिपेछ, चाहिँ दह्रो नि छिपिएछ। यहाँ हेर्नुहोस् ल, अब चाहिँ मैले भिन्डी टिपिसकेँ हजुरहरू। ल हजुरहरू, मैले चाहिँ यति भिन्डी टिपेको छु है। अनि यहाँ चाहिँ छिपेको भिन्डी पनि भेटाएँ मैले दुईवटा है। यो एउटा छिपेछ पुरा, यो एउटा दुईवटा भिन्डी चाहिँ छिपेछ। ए अरू चाहिँ मैले यति भिन्डी टिपेँ हजुरहरू। ए हाम्रो यतापट्टिको आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ सबै नैतिर बादलले घेरिसक्यो। हेर्नुहोस् न मेरो टाउको माथि कति छिटो क्या, कति छिटो आउँछ। जुमै गरेर देखाउँछु म हजुरहरूलाई। हेर्नुहोस् न कति छिटो बादलहरू कति छिटो हिँड्दो रहेछ के। अब यहाँ मात्रै छ मेरो टाउको माथि, यति मात्रै नै हो कालो बादल नहुने ठाउँ। अन्त यहाँ पनि कति नै छिटो घेर्ने रहेछ। निलो आकाश एकछिनमै कालो बादलहरूले घेरिसक्यो। मेरो यो 9 मिनटको भिडियोमै हेर्दा हेर्दै नै 9 मिनटको भित्र नै यतिको भइसक्यो। अनि ल हेर्नुहोस् हजुरहरू, कति छिटो क्या, कति छिटो। ल ल त हजुरहरू, फेरि यता त कति सुन्दर देखेको छ नि बिहान बिहानै। हेर्नुहोस् पानी आउन थाल्यो। अब चाहिँ म तल झर्छु हजुरहरू। हेर्नुहोस् यस्तो छ है त, हेर्दै गर्नुहोला हजुरहरू।